साथीहरू जिन्दगीमा फर्स्ट टाइम स्केट पार्क आउँदा यस्तो भइरहेको छ, हेर्नुहोस्। अब धेरै दिनपछि मैले भ्लग बनाएको, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हेर्नु मेरो भोइस राम्रो आएको छैन होला, सरी होइन। त्यो पनि धेरै दिन पछाडि मैले भ्लग बनाउँदै यहाँ स्केट पार्क आएर बनाएको होइन, फर्स्ट टाइम म पनि ट्राई गर्नु भनेको पालो आएको छैन। म चाहिँ अहिले भरि आए जस्तै भएर बसेको छु। दिदी भाउजूहरूको ब्याग, तिनवटा ब्याग तिनवटा फोन मलाई दिइसक्यो। हाम्रो दिदी भाउजूहरू उता हुनुहुन्छ। अब एकछिनपछि मेरो पनि पालो आउँछ अरे भन्ने सुनेको थियो। अब एकछिन वेट गर्नुपर्छ। मसँग मेरो लागि मसँग चाहिँ यहाँ भाइ बहिनी छ, मेरो चाहिँ साथी ठुलो छैन क्या। आएर 3 घन्टा पुग्न लागिसक्यो, हामीले पालो पाएको छैन। हाम्रो भाउजू त्यहाँनिर उठिसक्नु भयो स्केट सुट लगाएर, भाउजू र दिदी। साथीहरू अघि चाहिँ भ्लग बनाउनु पाएन किनभने म नाम निक्लेर अलिक तनावमा थियो, कोही थिएन ब्याग स्याग समात्ने। अहिले फुपा आउनु भएको छ, म पनि सकिसक्यो। 1 घन्टाको टाइम कति छिटो सकिसक्यो। यहाँनिर बहिनी र मेरो छ। अब यहाँनिर बजारहरू बिजोग भयो। यहाँ मेरो भाइ रिक्जेन यता पारा गर्दा, यता बहिनी यो बोक्नु सानो सरू यो बोक्नु त। ल अब हामी चाहिँ लाग्ने हो। तपाईँहरू पनि खेल्न चाहनुहुन्छ भने लालबन्दी नगरपालिका वडा नम्बर कति 3 हो कि कति जस्तो लाग्छ। अब सिटी स्टोरबाट अलि यता मासतिर सिटी स्टोरको यो मुक्तिनाथ ब्याङ्कको गल्लीबाट आउनुपर्ने हुन्छ। यहाँनिर अक्सफोर्ड बोर्डिङको छेउमा छ। अब हामी चाहिँ लागेको है त। रिक्जेन कस्तो भयो? कति लड्यो? कति लड्यो? धेरै लडेन? ल ठिक छ। मान्छे त कम त भिड भएको थियो। अब बल्ल बल्ल टाइम पाएको पालो पाएको हामीले चाहिँ, हामी चाहिँ घरबाट चाहिँ 12 बजे नै निक्लेको, खै अब 5 मिनट आइपुग्छ भनेर निक्लेको। यहाँ आएर 4 बजे टर्न पाइदिएर के टुटुवा पऱ्यो मान्छे त म्याम। तर यहाँ आएपछि त विभिन्न देख्न पाइने क्या, कसैको कपाल मभन्दा सानो भाइहरूको के भन्नु, ठुल्ठुलो मान्छेहरूको बेफाइदा चाहिँ यही हो क्या, कपालै छैन सबको कपाल। ओ नो, फेरि आउनुपर्छ साथीहरू, एकछिन भेटौँ है। साथीहरू हामी चाहिँ हिँड्नै नसक्ने भइसक्यो। मेरो त कस्तो यो पछाडि पिरा दुखिरहेको छ।
लास्टै दुखिरहेको छ। अनि हामी चाहिँ यता गल्लीबाट आएको, अघि नै गएको बाटोबाट होइन। होइन रिक्जेन, के छ बाबु, कस्तो लाग्यो? कति अब कति राम्रो अभि। हाँ, ए मेन रोडमा नजाऊ बाबु। रिक्जेन कस्तो लाग्यो?
राम्रै।
ए सरू कस्तो लाग्यो? कतिको लड्यो? अब एकचोटि आयो भने मलाई पर्फेक्ट हुन्छ।
धेरै लड्यो।
म चाहिँ भाइ बहिनीहरू चाहिँ थाहा छैन।
म पनि।
अब हामी चाहिँ यहाँनिर आइपुगिसक्यो।
त्यो त म पनि हो।
अब फुपूको पार्लर त्यहीँ छ। अब अघि ऊ त्यहाँबाट गएको, अब हामी यताबाट जानेछौँ। साथीहरू एकछिनपछि भेटौँ है त। साथीहरू म चाहिँ अहिले स्केट पार्कबाट फर्केर फुपूको पार्लरमा गएर फर्केर एकछिन बसेर अनि फर्किसकेका छौँ। अनि म चाहिँ त्यहाँ मार्टमा एकछिन छिर्यो, डाली मार्टमा, मार्केट भनौँ न, अब एउटा खुलेको छ, पहिल्यै खुल्यो, 1-2 वर्ष भइसक्यो लालबन्दीमा खुलेको चाहिँ। आज एउटा साथी आउँछ भनेको थियो, ऊ आएन। अनि भाइ बहिनीसँगै गयो। अनि त्यहाँबाट अर्को नि हुन्छ भने त्यो पनि अलिक आफ्नै काम परेर होइन, हस्पिटल जानु परेर ऊ पनि जानु पाएन। त्यही भएर म एक्लै हिँडिरहेको छु लालबन्दीमा। म लालबन्दी बस्न थालेको चाहिँ ट्याक्कै भन्नुपर्दा कति 1 महिना पुग्न लागिसक्यो। आज कति असारको कति कति भइसक्यो, अब जेठमै हिँडेको घरदेखि 1 महिना पुग्न लागिसक्यो। ठ्याक्कै अस्ति 2 हप्ता आधी महिना चाहिँ भएछ, 15 16 17 दिन चाहिँ भएछ। अब यतै पढ्दैछु म होइन। धेरै दिन पछाडि मैले आज भ्लग बनाएको। अब स्केट पार्क जाँदा बनाउनु पर्छ भन्ने सोचिरहेको थिएँ, मोबाइल खासै नभएर नबनाइदिएको। अनि आज चाहिँ यतिकै जेसुकै होस् अब बनाइदिउँ न त भन्ने सोचले बनाइरहेको छु। साथीहरू यस्तै यस्तै भइरहेछ। अब पढ्नु बसेको होइन, यहाँनिर डाली मार्ट भन्नेमा छिरेर आएको आज चाहिँ। साथीहरू आजको लागि यति नै, पछिको भ्लगमा भेटौँला। कुनै दिन मैले फुर्सद भयो भने फेरि भ्लग बनाउनेछु। हस् त धन्यवाद साथीहरू, आजको लागि यति नै। Good night, bye bye.